नेपाली सेयर मार्केटमा हिस्ट्रीकै सबैभन्दा धेरै भोल्युममा कारोबार अहिले भइरहेको छ र तपाईँले पनि कुनै न कुनै स्टक किनेर बस्नुभएको होला माथि जान्छ कि भन्ने आशमा। र कतिजनाले त अब मार्केट तल जान सक्छ, अब धेरै नै बढिसक्यो, यहाँभन्दा बढ्दैन होला भन्ने अनुमान लगाएर किनेको स्टकहरू अलिअलि धेरै थोरै प्रफिटमा बेची पनि सक्नुभयो होला। र कतिजनाले किन्नको लागि अझ राम्रो अपर्च्युनिटी हेर्दै पनि हुनुहुन्छ होला। स्टक बाई गर्नको लागि अथवा सेल गर्नको लागि अपर्च्युनिटी हेर्दै हुनुहुन्छ भनेदेखि one of the most useful र वाइडली युज्ड इन्डिकेटर भनेको म्याक्डी हो, जुन मैले आफूले पर्सनली पनि युज गर्छु आफ्नो ट्रेडिङमा। यो इन्डिकेटरले कुनै पनि स्टक कति बेला किन्ने र कति बेला बेच्ने भनेर डिसिजन लिनको लागि त हामीलाई हेल्प गर्छ नै, र साथसाथै यसले हाम्रो प्रफिटेबिलिटी बढाउनको लागि पनि धेरै नै मद्दत गर्छ, किनभनेदेखि वर्ल्ड वाइड नै एकदमै युज हुने इन्डिकेटर हो म्याक्डी। यदि तपाईँले म्याक्डी पहिला पनि युज गर्नुभएको छ र क्रस ओभर हुने बित्तिकै चाहिँ अब बाई गर्ने हो, अब सेल गर्ने हो भनेर मात्र बुझ्नुभएको छ भने पनि तपाईँको इन्कम्प्लिट नलेज छ र त्यसको आधारमा ट्रेडिङ गर्नाले हामीलाई धेरै घाटा पनि हुन सक्छ। त्यो अभोइड गर्नको लागि पनि म्याक्डीलाई पहिला सुरु डिटेलमा बुझ्नुपर्छ, न कि इन्कम्प्लिट इन्फर्मेसन मात्रको बेसिसमा म्याक्डी युज गरेर ट्रेडिङ गर्ने। र यदि बिगिनर हुनुहुन्छ, म्याक्डीको बारेमा केही पनि आइडिया छैन भनेदेखि पनि आजको भिडियोमा हामी म्याक्डी भनेको के हो, यसलाई कसरी युज गर्ने आफ्नो ट्रेडिङमा, चाहे मार्केट अहिले जहाँनिर होस् म्याक्डीलाई युज गरेर स्टकहरू बाई र सेल कसरी गर्ने भनेर पनि आजको भिडियोमा तपाईँहरू सिक्न जाँदै हुनुहुन्छ। र भिडियोको एन्डमा म म्याक्डीलाई युज गरेर एउटा स्ट्राटेजी पनि तपाईँहरूलाई सेयर गर्न जाँदैछु। नमस्ते everyone, I am Supriya Sharma. I am a chartered accountant and a stock market trader. MACD भन्नाले MACD, moving average convergence divergence, यसको फुल फर्म हो। म्याक्डीले चाहिँ के गर्छ भनेदेखि मुभिङ एभरेजलाई युज गरेर मार्केट अहिले कुन डाइरेक्सनमा जाँदैछ भनेर हामीहरूलाई इन्डिकेट गर्छ, प्लस अब कतातिर मार्केट जान सक्छ त भनेर अर्ली सिग्नल पनि म्याक्डीले हामीहरूलाई दिन्छ। आरएसआई जस्तै यो पनि एउटा मोमेन्टम इन्डिकेटर हो, मतलब प्राइसको गतिलाई चाहिँ यसले देखाउँछ, गति, मोमेन्टम है त। अब एकचोटि म्याक्डीलाई चार्टमा गएर बुझौँ हामी होइन, अनि त्यसपछि कसरी युज गर्ने भनेर पनि हामी सिक्छौँ है। पहिला सुरु म्याक्डी कस्तो देखिन्छ भनेर हामी चार्टमा हेरौँ है त। तपाईँहरूलाई यदि आफ्नो चार्टमा म्याक्डी चाहिएको छ भनेदेखि यहाँ इन्डिकेटर सेक्सन हुन्छ माथि, त्यहाँ गएर MACD type गर्नुभयो भनेदेखि यहाँ MACD देख्नुहुन्छ। यो नै म्याक्डी हो, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। यसमा क्लिक गरेपछि तपाईँले स्क्रिनमा यस्तो खाले देख्नुहुन्छ। यो तल जे पनि देखिरहनु भएको छ त्यो म्याक्डी इन्डिकेटर लगाएको हुनाले आयो। पहिला यसलाई ब्रेकडाउन गरेर बिस्तारै बुझौँ है त। म्याक्डीमा यसरी तपाईँहरूले दुईवटा लाइन देख्नुहुन्छ, एउटा चाहिँ यहाँ ब्लू लाइन छ, अर्को चाहिँ ओरेन्ज कलरको लाइन छ, र त्यसपछि अर्को चाहिँ यो ग्राफ जस्तो देख्नुभएको होला, यहाँ ग्रिन रेड कलरमा जुन छ त्यो चाहिँ हिस्टोग्राम हो है। ब्लू कलरको लाइनको नाम हो म्याक्डी लाइन। यो लाइन कसरी बनेको हुन्छ भन्दाखेरि basically moving average convergence divergence भनेर नाममै छ, मुभिङ एभरेजलाई यसले युज गर्छ। तपाईँहरूलाई एक्सपोनेन्सियल मुभिङ एभरेज भनेको थाहा छ होला, थाहा छैन भनेदेखि मैले पहिला पनि एक्सपोनेन्सियल मुभिङ एभरेजमा भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क म माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट बुझ्न सक्नुहुन्छ एक्सपोनेन्सियल मुभिङ एभरेजको बारेमा डिटेलमा है त। अब अहिलेको लागि चाहिँ यति बुझौँ कि यो जुन ब्लू कलरको लाइन छ म्याक्डी लाइन, यो लाइन चाहिँ 12 पिरियड एक्सपोनेन्सियल मुभिङ एभरेज र 26 पिरियड एक्सपोनेन्सियल मुभिङ एभरेजको डिफरेन्सबाट यो लाइन प्लट हुन्छ चार्टमा है। हामीले यहाँ पनि देख्न सक्छौँ 12 26 भनेर देखाइरहेको छ। त्यो भनेको 12 पिरियड एक्सपोनेन्सियल मुभिङ एभरेज र 26 पिरियड एक्सपोनेन्सियल मुभिङ एभरेजको डिफरेन्सलाई यदि हामीले प्लट गऱ्यौँ भनेदेखि चाहिँ यो ब्लू कलरको लाइन बन्न जान्छ। त्यही भएर मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स म्याक्डीको बेस भनेकै मुभिङ एभरेजमा छ, एक्सपोनेन्सियल मुभिङ एभरेजमा। र यो त्यसपछि यो सेकेन्ड लाइन जुन ओरेन्ज कलरको छ यो लाइनलाई भनिन्छ सिग्नल लाइन। र यो लाइन कसरी बनेको हुन्छ भनेदेखि यो जुन म्याक्डी लाइन छ ब्लू कलरको, त्यो लाइनकै अलिकति स्मुथ भर्जन हो यो चाहिँ। हेर्नुहोस्, यो ब्लू कलरको लाइन अलिकति रफ जस्तो देखिन्छ, तर यो चाहिँ अलिकति स्मुथली गइरहेको छ नि, धेरै जिगज्याग नभइकन। यो ओरेन्ज कलरको लाइन चाहिँ कसरी आयो भनेदेखि यो जुन ब्लू कलरको लाइन छ म्याक्डी लाइन, यो लाइनकै 9 पिरियड एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्यो भनेदेखि चाहिँ अलिकति स्मुथ भएर ओरेन्ज कलरमा चाहिँ सिग्नल लाइन बन्छ। र थर्ड एलिमेन्ट छ म्याक्डीमा हिस्टोग्राम। हिस्टोग्राम भनेको यो जुन तपाईँहरूले बार डायग्राम जस्तो देख्नु भएको छ, ग्रिन कलर, अलिकति लाइट ग्रिन कलर, अनि फेरि अलिक डार्क रेड कलर र अलिकति लाइट रेड कलर, यसलाई चाहिँ हिस्टोग्राम भनिन्छ। यो जुन ब्लू कलरको लाइन छ म्याक्डी लाइन र ओरेन्ज लाइन छ सिग्नल लाइन, यो दुईटाको बीचमा कति ग्याप छ भनेर चाहिँ यसले हामीलाई देखाउँछ। जस्तै यो यहाँनिर ब्लू लाइन 29मा छ र ओरेन्ज लाइन 13मा छ भनेदेखि यिनीहरू दुईजनाको बिचको डिफरेन्स 16 भयो। यो हिस्टोग्रामले यहाँ 16 देखाइरहेको छ। र जब जब यो म्याक्डी लाइन र सिग्नल लाइन बिचको ग्याप चाहिँ अलिकति बढ्दै जान्छ तब तब यो हिस्टोग्रामको हाइट बढ्दै जान्छ। जब यो दुईवटा म्याक्डी लाइन र सिग्नल लाइनको बिचमा थोरै ग्याप हुन्छ त्यो बेलामा हिस्टोग्रामको हाइट पनि सानो हुन्छ। र जब यो ग्याप चाहिँ बढ्दै जान्छ, जस्तै यहाँनिर कति धेरै ग्याप छ यो दुईजनाको बिचमा, त्यहाँनिर हिस्टोग्रामको हाइट पनि ठुलो हुन्छ। सो यसरी यो तीनवटा एलिमेन्टबाट चाहिँ moving average, convergence, divergence, MACD indicator बनेको छ। अब म्याक्डीलाई युज गरेर ट्रेडिङ कसरी गर्ने भनेर हामीहरू सिक्न जाँदैछौँ। म तपाईँहरूलाई तीनवटा तरिका सिकाउँदैछु। तीनवटा मध्ये सुरुको दुईवटा युज जुन म्याक्डीको छ त्यो अलिकति सिम्पल छ, तर थर्ड युज जुन म भन्न जाँदैछु त्यो अलिकति बढी इम्पोर्टेन्ट छ। ओके, सबैभन्दा पहिला त म्याक्डीको युज केमा हुन्छ भनेदेखि ट्रेन्ड आइडेन्टिफाई गर्नको लागि। म्याक्डीलाई युज गरेर हामीहरूले कुनै पनि स्टकको ट्रेन्ड आइडेन्टिफाई गर्न सक्छौँ। त्यसको लागि यो म्याक्डीमा तपाईँहरूले ध्यान दिनुपर्छ यो जिरो लेभलमा है। जब चाहिँ हिस्टोग्राम एकदम जिरो हुन्छ, हिस्टोग्राम न त माथि हरियोतिर हुन्छ न त तल रातोतिर हुन्छ, त्यो बिचको मिड लेभललाई हामी जिरो लेभल भन्छौँ। जब यो म्याक्डीको दुईवटै म्याक्डी लाइन र सिग्नल लाइन यो जिरो लेभलभन्दा माथि हुन्छ तब हामी अप ट्रेन्डमा छौँ भनेर बुझ्छौँ। र जुन बेलामा यो दुवै लाइन यो जिरो लेभलभन्दा तल हुन्छ त्यो बेलामा डाउन ट्रेन्ड चलिरहेको छ भनेर बुझिन्छ। यो जिरो लेभल आइडेन्टिफाई गर्न गाह्रो भएको हुनाले मैले यहाँ अलिकति एउटा होरिजेन्टल लाइन चाहिँ यहाँनिर राख्थेँ। ल, यो ब्ल्याक कलरको लाइन चाहिँ जिरो लेभल हो है त। सो जब पनि यो जिरो लेभलभन्दा तल, जस्तै यहाँनिर हेरौँ दुईवटै लाइन म्याक्डी लाइन र सिग्नल लाइन हाम्रो जिरो लेभलभन्दा तलपट्टि छ, त्यो बेलामा मार्केट चाहिँ डाउन ट्रेन्डमा छ भनेर बुझिन्छ। त्यस्तै यो दुईवटै लाइन जिरो लेभलभन्दा माथि गएपछि मार्केट चाहिँ अलिकति अप ट्रेन्डमा गएको छ भनेर बुझिन्छ है त। त्यस्तै कुनै पनि स्टकको चार्टमा गएर तपाईँ म्याक्डी लगाएर हेर्नुहोस् र ट्रेन्ड आइडेन्टिफाई यसरी गर्न सकिन्छ। र अप ट्रेन्डमा पनि जब यो हिस्टोग्रामको कलर डार्क ग्रिन कलरको छ त्यो बेलामा चाहिँ बाइङ मोमेन्टम अलिकति बढी भएको देखिन्छ। र ग्रेजुअली यो डार्क ग्रिनबाट लाइट ग्रिनमा कन्भर्ट हुँदाखेरि, मतलब अलिकति कम हरियो हुँदाखेरि चाहिँ मार्केट अप ट्रेन्डमा त छ, तर जुन बाइङ मोमेन्टम यो एरियामा थियो त्योभन्दा अहिले बाइङ मोमेन्टम कम भयो भनेर बुझिन्छ। त्यसै गरी तलको लेभलमा जब यो डार्क रेड कलर आउँछ हिस्टोग्राममा त्यो बेलामा चाहिँ मार्केटमा सेलिङ मोमेन्टम बढी भएको जस्तो बुझिन्छ। यो डार्क रेडबाट अलिकति लाइट रेडतिर गएपछि जति यहाँनिर सेलिङ प्रेसर थियो, सेलिङ मोमेन्टम थियो, त्यति मोमेन्टमले यहाँ सेल भइरहेको छैन। मतलब मार्केटको बेरिसनेस अलिकति कम भएको छ। यहाँनिर बेरिस त बेरिस नै छ, तर यहाँभन्दा यहाँ बेरिस मोमेन्टम कम भयो भनेर बुझिन्छ। सो यसरी चाहिँ ट्रेन्ड, त्यसपछि मार्केटको बुलिस मोमेन्टम, बेरिस मोमेन्टम कति बेला धेरै छ कति बेला कम भयो भनेर चाहिँ यो इन्डिकेटरले देखाउँछ है त। सेकेन्ड जुन प्राय मान्छेले युज गर्नुहुन्छ म्याक्डीलाई कसरी भनेदेखि बाई सेल सिग्नलको लागि। अब हामी बुझ्न जाँदैछौँ म्याक्डी क्रस ओभरको बारेमा, जुनलाई चाहिँ धेरैजसो ट्रेडरहरूले as a buy sell signal पनि युज गर्नुहुन्छ। अघि मैले भनिसकेको थिएँ ट्रेन्ड आइडेन्टिफाई गर्नु मिल्छ म्याक्डीलाई युज गरेर, जब दुइटै म्याक्डी लाइन र सिग्नल लाइन यो जिरो पोइन्ट भन्दा जिरो लेभल भन्दा तल छ भनेदेखि। अब त्यस्तो सिनारियोमा जब यो म्याक्डीको लाइन ब्लू कलरको लाइन जुन छ त्यो लाइनले सिग्नल लाइनलाई क्रस गर्छ, जस्तै यहाँनिर चाहिँ अब ट्रेन्ड चेन्ज हुन लाग्यो भनेर अर्ली सिग्नल हामीहरूले पाउन सक्छौँ। मैले अघि भनेको जस्तो हामी अप ट्रेन्डमा छौँ भनेर दुइटै लाइन जिरो लेभलभन्दा माथि भएपछि थाहा हुन्छ भने मैले, तर त्यति बेला त अप ट्रेन्ड भइसकेको हुन्छ र हामीहरू ढिला हुन्छौँ। तर यस्तो एरियामा के हुन्छ भनेदेखि हामीहरूले चाहिँ ल अप ट्रेन्ड हुन सक्छ, चान्सेस छ भनेर अलिकति अर्ली सिग्नल पाउन सक्छौँ। त्यही भएर यसलाई as a buy signal, sell signal पनि युज गर्छन् धेरै जसो ट्रेडरहरूले। जस्तै यहाँनिर बाई गर्यो र माथि के भयो, यहाँनिर पुग्दाखेरि चाहिँ म्याक्डी लाइन चाहिँ सिग्नल लाइनलाई क्रस गरेर फेरि तल गयो, मतलब अब मार्केट तल जान्छ कि जस्तो अर्ली हिन्ट हामीले पायौँ र त्यस्तो सिचुएसनमा सेल गर्ने। यसरी पनि म्याक्डीलाई युज गर्न सकिन्छ, तर I do not suggest this personally, किनभने यो त्यति रिलायबल छैन। किनभनेदेखि यतिको बेसिसमा बाहिर सेल बाहिर सेल गर्दै गयो भनेदेखि लामो समयसम्म गरिरहँदाखेरि हामीहरूलाई धेरै लस हुन जान्छ। त्यो मैले एक्सपिरियन्सबाट भन्दैछु, तपाईँहरूलाई त्यसको इक्जाम्पल पनि देखाइदिन्छु। यहाँनिर के भयो, दुईवटै तल थियो, डाउन ट्रेन्ड भन्यौँ हामीले। अब के भयो, ब्लू लाइनले अरेन्ज लाइनलाई क्रस गर्यो। यहाँ क्रस गर्ने बित्तिकै हामीहरूले यहाँ के गर्यौँ, बाई गर्यौँ सपोज, तर क्रस गरेर फेरि माथि त गएन नि प्राइस त यहाँ हामीले किन्देखिबाट तल गएको गइ भयो नि होइन। सो यहाँनिर चाहिँ यो बाई सेल सिग्नल अलिकति फेल जस्तो देखिन्छ। त्यही भएर यो त्यति रिलायबल छैन, तर तपाईँ आफै पर्सनल्ली टेस्ट गरेर यसलाई हेर्न सक्नुहुन्छ तपाईँलाई कस्तो लाग्छ हैन। तर यतिको बेसिसमा चाहिँ ट्रेड लिनु हुँदैन, I do not suggest that. र थर्डमा छ डाइभर्जेन्स, जुन बाँकी दुई युजेसहरू भन्दा एकदमै बढी इम्पोर्टेन्ट छ बुझ्नको लागि र out of all the uses this is the most reliable one. अब म्याक्डी डाइभर्जेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ डाइभर्जेन्स भनेको के हो भनेर मैले चार्टमै क्लियरली देखाइदिएँ भनेदेखि तपाईँहरूले अझ राम्रोसँग बुझ्नुहुन्छ हैन। त्यही भएर एक्सप्लेन गर्नुभन्दा पनि चार्टमै हेरौँ है त। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ प्राइस तलको डाइरेक्सनमा गइरहेको छ हैन। यो पोइन्टमा जुन लेभलमा लो बनाएको थियो त्योभन्दा तल लो बनायो, यहाँ प्राइसले यहाँनिर लोअर लो बनायो। अब त्यस्तो सिचुएसनमा म्याक्डीमा तपाईँ हेर्नुहुन्छ भनेदेखि म्याक्डी लाइनले के गरेको छ त, यहाँनिर यो लोमा यहाँनिर छ म्याक्डी लाइन, त्योभन्दा पनि अझ तल पुग्दाखेरि म्याक्डी लाइन चाहिँ त्यो पहिलाको लेभलभन्दा माथि छ, मतलब म्याक्डी लाइनले चाहिँ हायर लो बनाइरहेको छ। सो यसरी जब जब प्राइसले क्यान्डल्सहरूले चार्टमा लोअर लो बनाइरहेको बेलामा म्याक्डी लाइनले चाहिँ हायर लो बनाउँछ, यस्तो सिचुएसनलाई हामी डाइभर्जेन्स भन्छौँ। सो यहाँनिर हामीले एउटा डाइभर्जेन्सको एक्जाम्पल देख्यौँ। अब फेरि यो चार्टमा हेर्नुहोस्, यहाँनिर एउटा लो पोइन्ट छ र फेरि प्राइसले केही टाइम पछि त्योभन्दा तल अर्को लो बनायो। सो प्राइसले चाहिँ यसरी लोअर लो बनाइरहेको छ। यसरी प्राइसले लोअर लो बनाइरहेको बेलामा म्याक्डी लाइनले चाहिँ हायर लो बनाइरहेको छ। सो यस्तो सिचुएसनलाई चाहिँ हामी डाइभर्जेन्स भन्छौँ। अब यो त डाउन ट्रेन्डको एन्डमा बनेको डाइभर्जेन्स भयो हैन। त्यस्तै अप ट्रेन्डको एन्डमा पनि डाइभर्जेन्स हुन सक्छ। जस्तै यहीँनिर हेर्नुहोस् तपाईँ, यहाँनिर के भएको छ, यो हाई छ, यसलाई ब्रेक गरेर फेरि माथि अर्को हाई बनायो, मतलब प्राइसले चाहिँ यसरी हायर हाई बनाएको छ। अब त्यही बेलामा म्याक्डी लाइनमा के भएको छ, यहाँनिर एउटा हाई छ तर यहाँनिर लोअर हाई बनाएको छ। सो प्राइसले हायर हाई बनाउँदाखेरि चार्टमा म्याक्डी लाइनले यदि लोअर हाई बनाउँछ भनेदेखि यस्तो सिचुएसनलाई हामी डाइभर्जेन्स भन्छौँ। सो यसरी चाहिँ हामीहरूले म्याक्डीको डाइभर्जेन्स पत्ता लगाउन सक्छौँ र यसलाई तपाईँहरूले आफ्नो ट्रेडिङमा अरू कन्फर्मेसनसँग एड गर्नुभयो भनेदेखि चाहिँ ट्रेडिङ प्रफिटेबल हुन जान्छ। म्याक्डीको बारेमा यति बुझिसकेपछि अब एउटा सिम्पल स्ट्राटेजी तपाईँहरूलाई सेयर गर्न जाँदैछु, म्याक्डीलाई युज गरेर कसरी ट्रेड गर्ने भनेर। म्याक्डी युज गरेर जुन स्ट्राटेजी हामी सिक्न जाँदैछौँ त्यसको लागि पहिला सुरु म यहाँ अलिकति ब्रिफली एक्सप्लेन गरिदिन्छु, त्यसपछि चार्टमा गएर तपाईँहरूलाई बुझाउँछु है त। यो स्ट्राटेजीमा चाहिँ तीनवटा एलिमेन्ट्स छ। त्यो मेन एलिमेन्ट्सहरू चाहिँ यसको एउटा सपोर्ट भयो, सपोर्ट लेभल हामी हेर्दैछौँ। त्यसपछि अर्को चाहिँ म्याक्डी डाइभर्जेन्स जुन हामीले भर्खर युज गर्यौँ, सिक्यौँ, त्यो म्याक्डी डाइभर्जेन्स युज गर्छौँ र अर्को चाहिँ एउटा चार्ट प्याटर्न युज गर्दैछौँ। सो यो तीनवटा एलिमेन्टलाई युज गरेर चाहिँ यो स्ट्राटेजी डिजाइन भएको हो। सबैभन्दा पहिला त हामीहरूलाई एउटा सपोर्ट लेभल चाहियो। सपोर्ट लेभल भनेको कस्तो लेभल भनेदेखि पहिला पनि प्राइस त्यो एरियामा आएको छ तर त्यहाँभन्दा तल क्यान्डलहरू जान नसकेर प्राइस चाहिँ यहीँबाट माथि फर्केको छ र पास्टमा त्यस्तो दुईचोटि भएको छ भनेदेखि त्यो एरियालाई हामी सपोर्ट एरिया भन्छौँ। र अहिले जब थर्ड टाइम त्यो एरियामा प्राइस आउँछ यो बेलामा चाहिँ हामीहरूले स्ट्राटेजी युज गर्दैछौँ। सो सपोर्ट लेभलमा आउनु पर्यो पहिला सुरु त, र यहाँनिर हुनु पर्यो अर्को एलिमेन्ट भनेको म्याक्डी डाइभर्जेन्स। प्राइसले यहाँनिर लो बनायो, फेरि लोअर लो बनायो। प्राइसले यसरी लोअर लो बनाइरहेको बेलामा म्याक्डीमा चाहिँ के हुनु पर्यो भनेदेखि म्याक्डी लाइन चाहिँ हायर लो बनेको हुनु पर्यो। सो यसरी प्राइस र म्याक्डी लाइन बीचमा डाइभर्जेन्स भइसकेपछि यो एरियामा हामी ट्रेड लिनको लागि हेर्छौँ र थर्डमा हामी कुनै एउटा चार्ट प्याटर्न हेर्दैछौँ जुनले चाहिँ हामीलाई अलिकति बुलिस सिग्नल दिन्छ। त्यो प्याटर्नबाट हिन्ट पाइसकेपछि अनि त्यसपछि हामीहरू स्टक बाई गर्छौँ। सो यसरी चाहिँ यो स्ट्राटेजी डिजाइन भएको छ जुनमा चाहिँ म्याक्डीले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ, म्याक्डीको पनि डाइभर्जेन्सले। र यो स्ट्राटेजी वर्ल्ड वाइड धेरै ट्रेडरहरूले युज पनि गर्छन्। म पनि मार्केटलाई एनालाइज गरेर यो स्ट्राटेजी एप्रोप्रिएट जस्तो लागेको बेलामा धेरैचोटि यो स्ट्राटेजी युज गर्ने गरेको छु। सो तपाईँहरूलाई अब म चार्टमा यो स्ट्राटेजी देखाउँछु है त। यो स्ट्राटेजीको लागि अघि मैले फिगरमा भनेको जस्तो पहिला सुरु त हामीहरू खोज्दैछौँ एउटा सपोर्ट एरिया र यसरी एउटा सपोर्ट एरिया यहाँनिर मार्क गरेँ मैले। यो सपोर्ट एरिया कसरी बनाएँ त, यो पहिला सुरु दुईचोटि यो एरियाभन्दा तल जान सकेको छैन प्राइस, यहाँ एकचोटि र यहाँ एकचोटि। त्यही भएर यसरी मैले एउटा सपोर्ट लेभल यहाँ ड्र गरेँ र अहिले हामी देख्छौँ थर्ड टाइम यहाँनिर प्राइस आयो हैन। अब यो बेलामा चाहिँ हामी यो स्ट्राटेजीको सेकेन्ड एलिमेन्टको लागि रेडी भएर बस्छौँ, त्यो भनेको moving average convergence divergence MACD, म्याक्डीको divergence हेर्दैछौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ जुन लो पोइन्ट छ त्योभन्दा तल यो लो बन्यो, प्राइसले चाहिँ लोअर लो बनायो। अब प्राइसले लोअर लो बनाउँदाखेरि म्याक्डी लाइनले चाहिँ हायर लो बनाइरहेको छ। हेर्नु त, यो यहाँनिर छ र प्राइस यहाँनिर हुँदाखेरि म्याक्डी लाइन यहाँ माथि छ। सो हामी क्लियरली यहाँनिर डाइभर्जेन्स देख्न सक्छौँ। सो सेकेन्ड एलिमेन्ट पनि म्याच भयो। र थर्ड एलिमेन्ट भनेको कुनै चार्ट प्याटर्न हेर्ने। अब चार्ट प्याटर्न कस्तो खाले हेर्नु पर्यो भनेदेखि बुलिस नेचरको चार्ट प्याटर्न हेर्नु पर्यो, जस्तै bullish flag pattern, double bottom chart pattern, अथवा ट्रायङ्गल वेजहरू जुन चाहिँ बुलिस नेचरको छ, त्यस्तो खाले चार्ट प्याटर्न हामीहरूले यो एरियामा हेर्दैछौँ। अब त्यसरी हेर्ने क्रममा हामीहरूले यहाँ के देख्न सक्छौँ? यो एउटा फ्ल्याग प्याटर्न बनेको छ यहाँ, हो। फ्ल्याग प्याटर्न हामीले क्लियरली देख्न सक्छौँ यहाँ। अझ 1 आवर चार्टमा तपाईँ गएर हेर्नुभयो भनेदेखि अझ क्लियरली देखिन्छ यो फ्ल्याग प्याटर्न, होइन? त्यही अघिकै फ्ल्याग प्याटर्न हो यो। र यो फ्ल्याग प्याटर्न जब ब्रेक हुन्छ तब हामी बाई गर्न सक्छौँ यहाँनिर। यसरी म्याक्डी डाइभर्जेन्स बुझेर पनि यसलाई एक्लै नै युज गर्नुभन्दा स्ट्राटेजीमा मिलाएर यसलाई युज गरेर एडिसनल कन्फर्मेसनको रूपमा भनेदेखि चाहिँ हाम्रो ट्रेड अझ बढी स्ट्रङ बन्न जान्छ र हामीले यस्तो स्ट्राटेजी बनाएर मार्केटमा एन्टर गऱ्यौँ भनेदेखि प्रफिटेबिलिटी हुने चान्स हाम्रो बढ्छ है त। अब यति सबै कुराहरू सिकिसकेपछि हामीहरूले बुझ्नै पर्ने कुरा के छ भनेदेखि इन्डिकेटरले इन्डिकेट मात्र गर्छ। यो एउटा कन्फर्मेसन स्योर मार्केट माथि नै जान्छ अथवा स्योर तल नै जान्छ, यही पोइन्टमा किन्नुपर्छ, यही पोइन्टमा बेच्नुपर्छ भनेर यसले 100% कन्फर्मेसन चाहिँ दिँदैन। त्यही भएर यो इन्डिकेटरमा मात्र रिलाइ गर्न चाहिँ हुँदैन ट्रेडिङ गर्दाखेरि। यो मैले बारम्बार हरेक भिडियोमा भनिरहेको छु। तर यदि तपाईँसँग अरू अरू पनि कन्फर्मेसनहरू छ, जस्तै अघि मैले स्ट्राटेजीमा सिकाएको जस्तै, र तिनीहरू सँगसँगै एडिसनल कन्फर्मेसनको लागि चाहिँ तपाईँले म्याक्डी युज गर्नुहुन्छ भनेदेखि पक्कै पनि बेनिफिसियल रहन्छ। र आजको भिडियोबाट तपाईँले म्याक्डीको बारेमा पक्कै पनि धेरै कुराहरू सिक्नुभयो होला र आफ्नो ट्रेडिङमा पनि यो चिजहरू सबैलाई युज गर्नुहुन्छ होला। That's all for today. I hope this video was beneficial to you. Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.